नमस्ते सेवारो, म नयाँ समय .com को तर्फबाट टङ्क सम्बाहाङ्फे। मेरो अगाडि हाल हिजै मात्र हङकङ आइपुग्नुभएका, अहिले हालसालै मात्र उहाँले नयाँ फिल्म रिलिज गर्नुभएको छ पार्सल। त्यसका निर्माता पनि हुनुहुन्छ र नायक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ किशोर सम्बाहाङ्फे। आज यस भलाकुसारीमा किशोर सम्बाहाङ्फेलाई म स्वागत गर्न चाहन्छु। सेवारो, यहाँलाई स्वागत छ।
हजुर, सेवाहरू सबैलाई सेवाहरू भन्न चाहन्छु।
हजुर, अब हामी यो हङकङमा तपाईँ आउनुको प्रमुख उद्देश्य चाहिँ के लिएर आउनुभएको तपाईँ?
हजुर, म भर्खरै मेरो नेपालमा पार्सल भन्ने फिल्म रिलिज भएको छ।
हजुर
पहिले पनि हङकङमा एकपल्ट यसको च्यारिटी सो त भइसकेकै हो, तर अब हङकङमा फेरि पनि यो फिल्म चाहिँ एकपल्ट यहाँका महानुभावहरूले, हङकङवासी नेपालीहरूले तपाईँको फिल्म हेरौँ भन्ने खालको एउटा निमन्त्रणा आएको हुनाले फेरि पनि लिएर आएको।
हजुर, त्यसलाई पुनः प्रदर्शन गर्ने पक्षमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर, एकदम त्यही हो।
हजुर, कतिपय अब हाम्रो पार्सल नहेरेका दर्शकहरू पनि हुन सक्नुहुन्छ होइन, अथवा हेरेर फेरि हेरौँ लाग्ने पनि हुनुहुन्छ होला होइन।
हजुर हजुर हजुर
उहाँहरूको लागि यो पक्कै पनि दोस्रो अवसर हो होइन।
हजुर।
र यो अवसरमा तपाईँले हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त पहिलो कुरा यो सिनेमा चाहिँ एउटा म यस्तो सिनेमा बनोस् जसमा चाहिँ एउटा इन्टरटेनमेन्ट पनि होस् होइन, र केही मेसेज पनि होस् भन्ने चाहन्थेँ होइन।
हजुर,
अब यो
त्यसको मतलब सामाजिक चाहिँ एउटा म्यासेज होइन।
हजुर, सोसियल मेसेज पनि होस् र इन्टरटेन पनि होस् होइन। यो दुइटै एउटा कम्बिनेसनमा एउटा फिल्म बनाएको छ पार्सल।
हजुर
र पहिले पनि हङकङवासी नेपाली दाजुभाइले धेरैले मन पराइदिनु भयो, हेरिदिनु भयो, सहयोग गरिदिनु भयो होइन। र नेपालमा पनि अस्ति मङ्सिर 24 गते होइन रिलिज भएको थियो र सबैले मन पनि पराइदिनु भएको छ।
हजुर,
र केही साथीभाइहरूले फेरि पनि एकपल्ट ल्याउनुहोस्, एउटा साह्रै राम्रो पार्सल भन्ने बित्तिकै हामीले पठाउने पार्सल मायाको लागि होइन, अनेक कुराका लागि पार्सलहरू छन्, हाम्रै कथा रहेछ।
अनेक कुराको पार्सल। हजुर
एकपल्ट फेरि पनि अब कति छुट्नु भएको छ, कतिले फेरि हेर्छौँ भनिराख्नु भएको छ होइन।
हजुर,
त्यो माने पनि फेरि म लिएर आएको छु, यहाँहरूले पक्कै नै स्वीकार दिनुहुनेछ भन्ने मलाई लाग्छ।
पक्कै पनि हाम्रो अब दर्शकहरूले यहाँ अहिले हाम्रो प्रड्युसर नै यहाँ हुनुहुन्छ, नायक पनि यहाँ हुनुहुन्छ, उहाँको आह्वान पक्कै पनि तपाईँले सुन्नुभयो होला होइन।
हजुर,
अनि यो फिल्म चाहिँ कहिले प्रदर्शन हुने र कुन ठाउँमा हुने के तपाईँलाई थाहा छ त्यो विषयमा?
यो चाहिँ हाम्रो याकेन यति भन्ने होटलमा,
रेस्टुरेन्ट। हजुर,
रेस्टुरेन्टमा होइन, यही 18 तारिक, हजुर आउँदो 18 तारिक अथवा सन्डे हुँदैछ होइन।
आउँदो। हजुर, कुन समयमा हुँदैछ?
यो हामीले दिउँसो राखेको छौँ अब समय।
दिउँसो। जस दिउँसो तपाईँहरू अब समय अहिले अब तोकिन्छ।
हजुर
आउँदो मार्च 19 मा पार्सलको विशेष सो हुँदैछ, त्यो तपाईँहरूले हेर्न नछुटाउनुहोला। र उहाँको आग्रह पनि त्यही रहिआएको छ। र त्यसो भएकोले मलाई लाग्छ पार्सल फिल्मको दोस्रो सो तपाईँहरूले आफ्नो सिटलाई सुरक्षित गर्नुमा अति उत्तम हुन्छ भन्ने मलाई लाग्यो। र तपाईँ के भन्नुहुन्छ त्यो विषयमा?
हजुर, म पनि त्यही एक्सपेक्ट गरेको छु होइन, र अनुरोध गर्दछु यहाँहरू आइदिनु हुनेछ, फेरि पनि माया गरिदिनु हुनेछ। म एउटा प्रोड्युसरको नाताले होइन, एउटा राम्रो फिल्मप्रति सधैँ यहाँहरू हङकङवासीहरूले प्रेम गर्नुहुनेछ र हेल्प गर्नुहुनेछ भन्ने मलाई लागेको छ।
अवश्य पनि। र अहिलेसम्म हेर्दै पनि आएका छौँ। म पनि एक पार्सलको दर्शक हुँ। अब पहिलो दर्शक पनि भएँ, अब दोस्रो दर्शक पनि पक्कै हुनेछु। किन भन्दाखेरि पार्सल चाहिँ हेर्दाखेरि मलाई एक प्रकारको सामाजिक सन्देश प्लस इन्टरटेनमेन्ट यो सबै मलाई भयो। अब एकपटक कहिले हेरौँ जस्तो लागेको थियो, तपाईँले भाग्यवश आइदिनु भयो र प्रड्युसरको साथमा अथवा हिरोकै साथमा बस्दाखेरि हामीलाई चाहिँ एउटा छुट्टै प्रकारको आनन्द प्राप्त हुन्छ होइन।
हजुर हजुर
अवश्य पनि तपाईँहरू आउनुहुनेछ भन्ने मलाई लागेको छ। यही आउँदो मार्च 19 तारिक दिउँसो याकेनेती रेस्टुरेन्टमा तपाईँहरू आउनुहोला, त्यहाँ फिल्म प्रदर्शन हुनेछ होइन। अब यो फिल्मको कुरा त यो भइहाल्यो होइन।
हजुर
अब यो हङकङ त तपाईँ पहिलो पटकको यात्रा हो होइन।
हजुर
जब तपाईँ हङकङ ल्यान्डिङ हुनुभयो नि र यो हङकङको परिस्थिति देख्नुभयो, तपाईँ कस्तो फिल आयो त्यसतिखेर?
हजुर।
अब यो हङकङको बारेमा चाहिँ अब मन नआए पनि अब यो हङकङको होइन धेरै कुरा म जानकारी थिएँ होइन, बुझिरहेको थिएँ।
हजुर
अब धेरै हाम्रो आफन्तहरू, दाजुभाइहरू, नेपालीहरू होइन अलिकति सुरक्षित एउटा गन्तव्यको रूपमा अलिकति भनौँ न आर्थिक लाभ लिने रूपमा पनि म चिन्दथेँ होइन।
हजुर
र यहाँको विकास म पहिले नै अब त्यो अब विभिन्न च्यानलहरू, अब टिभीहरू, पत्र पत्रिकाबाट मैले थाहा नै थियो होइन।
बाट
र जुन सोचेको थिएँ अब त्यस्तै रहेछ होइन। एउटा चाहिँ सपनाको सुन्दरी जस्तै छ, जस्तै छ।
जस्तो थाहा पाउनु लाग्यो।
हजुर
अनि अब यो एउटा विकास पक्षलाई हेर्दा त्यस्तो देख्नुभयो, अनि हाम्रो नेपालको विकास र यहाँको विकासलाई चाहिँ तपाईँको झट्टै तुलना गर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर। अब त्यो त अब के भन्नु होइन, अब दुर्भाग्य भन्नुपर्छ होइन। अब नेपाल सबै कुरा अब हिमाल पहाड तराई होइन, त्यत्रो अब जल सोर्स के छ छैन त्यति, अब नेचुरल ब्युटी छ।
हजुर
अब यो यस्तो चाहिँ हङकङ जस्तो एउटा चाहिँ टापुमा यस्तो हुन्छ भने नेपाल के हुन्थ्यो होला, त्यो हामी सबैले इमेजिन नै गर्छौँ होइन।
हजुर, त्यस्तो इमेजिनेसन चाहिँ तपाईँकोमा आयो।
अब त्यो आयो होइन एउटा त्यो, तर अब हामी त्योमा चाहिँ अब के नै भन्न सक्दैनौँ होइन। अब यो चाहिँ हङकङ हेर्ने रमाउने त्यही नै।
हजुर। ल, एक प्रकारले अब तपाईँ अब नेपालबाट यहाँ आउनु भएको, नेपाललाई चाहिँ के किन चाहिँ त्यस्तो ब्याकवर्ड भए जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो त्यहाँ चाहिँ विशेष गरी अब लिडर होइन, लिडरसिप गर्ने जुन हाम्रो अब लिडरहरू छन् होइन, उहाँहरूकै कमजोरी हो होइन।
हजुर,
अब एउटा यस्तो नेता जन्मेन जो चाहिँ देशको लागि विकासको लागि जन्मेको छैन, त्यही भन्न चाहन्छु, त्यति
अहिलेसम्म तपाईँले महसुस गरेको चाहिँ त्यो हो होइन?
हो। सच्चा हाम्रो नेता राष्ट्रको लागि के गर्छु, राष्ट्र बनाउँछु भन्ने नेता अहिलेसम्म जन्मेको छैनन्।
छैन पक्कै पनि, अवश्य पनि। अनि अब यो तपाईँ हङकङ अहिले भ्रमणमा हुनुहुन्छ, यो भ्रमण पछाडि तपाईँले नेपाल गएर के गर्ने योजना गर्दै हुनुहुन्छ?
अब यो मैले फ्याट्ट सिकेको कुरा चाहिँ अब म हुनु चाहिँ अब होइन कलाकार एउटा निर्माता मात्रै नभएर खेलाडी पनि हो।
हजुर,
पङ्क्चुअल टाइमको कुरा मलाई अब थाहा छ होइन। तर यहाँको जुन टाइम टेबल छन् अब नेपाली दाजुभाइहरूको पनि यो समय भन्ने कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने खालको कुरो चाहिँ मलाई साँच्चै नै यो मलाई लेसन भयो।
एकदम ठुलो शिक्षा लिनुभयो। पक्कै पनि। अब नेपाल गएर अझ पहिला त पङ्क्चुअल त छँदै हुनुहुन्थ्यो, त्योभन्दा पनि अब डबल पङ्क्चुअलतिर चाहिँ तपाईँ पाइला सार्ने विचार गर्नुहुँदैछ
हजुर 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 हजुर। हामी त्यहाँ सुतेर खाएर उफ्रेको काम चाहिँ गरिन्थ्यो होइन। वास्तवमा काम गरेर उफ्रेको टाइम चाहिँ रहेछ भन्ने कुरा चाहिँ आज मलाई प्लस भयो।
चाहिँ रहेछ गर्नुपर्ने काम भन्ने लाग्यो। अवश्य पनि।
हजुर।
अब तपाईँ एउटा के अरे एउटा सिनेमा क्षेत्रको मात्र नभएर बक्सिङ खेलाडी पनि हो होइन, बक्सिङ कोच पनि गर्नुहुन्छ र आफैले पनि च्याम्पियन प्राप्त गर्नुभएको हो। यो बक्सिङतिर लाग्ने खेलाडीहरूलाई अलिकति सुझाव दिनुहोस् न, कसरी बक्सिङ क्षेत्रमा लाग्दाखेरि राम्रो होला?
अब यो उही हो, अब गर्दा नेपालकै कुरा गर्नुपर्छ होइन।
हजुर
दुर्भाग्यवश अब हामीले म 13 वर्ष नेसनल टिममा बसेर काम गरेँ, खेलेँ होइन, धेरै मेहनत पनि गरियो।
हजुर,
तर त्यहाँका सुविधाहरू, त्यहाँको अब त्यो विकासको क्रमहरू, घटनाक्रमहरू होइन, अब हामी कहिले सुरक्षित महसुसै गर्न सक्दैनौँ हामी होइन। कहाँ हो के हो। अब जस्तै एउटा राष्ट्रिय गेम 2 वर्षमा हुन्छ, त्यो 7औं वर्षमा पनि हुँदैन होइन।
हो,
त्यो भनेको हामी खेलाडीहरूलाई निराशै बनाउँछ त्यो क्रमहरूले होइन, घटनाहरूले।
जस यसपालि त भयो नि होइन,
अब यो 7 वर्ष पछाडि भएको,
राष्ट्रिय खेल पनि 7 वर्ष पछाडि।
7 वर्ष, त्यो पनि अब तपाईँको यति होइन काम चलाउ भयो, निर्माण भएको छैन, धुलोमा खेलाइराखेको छ होइन।
हजुर, अब यसपालि
अब त्यो भन्दाखेरि चाहिँ अब कस्तो लाग्यो भने हजुर होइन भनी साध्य छैन। म आफै अब परिषदको कर्मचारी, अब आजभन्दा 12 वर्षदेखि म थायी कर्मचारी हो,
अहिले पनि निरन्तर काम गरिरहनु भएको छ,
काम गरेको छु होइन। अब त्यो हाम्रो यो तपाईँको कुनै पनि अब त्यो लेभलमा कहाँ के भइरहेछ, के गरिरहेछ, मूल्याङ्कन हुँदैन होइन।
के थाहै हुँदैन।
अब तपाईँको एउटा जुन प्रतिभालाई चिन्ने होइन कदरहरू हुँदैन। अब त्यो
अब तपाईँ एउटा थाई खेलाडी हो, त्यो भएकोले पछि तपाईँहरूको जस्तोको लाइफ त सुरक्षित छ नि, किनभने तपाईँहरू पछि पेन्सन पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन, त्यो पेन्सन पाउनु हुन्छ कि हुन्न भन्ने कुरा पनि अब हामीलाई चाहिँ सबभन्दा कुरो चाहिँ हामीलाई होइन हाम्रो कामदेखि पहिलो कुरा चाहिँ हामी खुसी हुनु पर्यो होइन, खुसी हुनु पर्यो होइन।
तर त्यो चाहिँ अब काम पाइएन भने, मैले गर्छु भन्ने कुरा चाहिँ अब गर्नु पाइनँ भने त्यो पक्कै पनि अब त्यो सुविधा मात्रै चाहिँ ठुलो कुरा हो जस्तो लाग्दैन मलाई चाहिँ।
तर पनि अब एउटा जागिरेको हैसियतले आफ्नो लाइफ त सेक्युर होस् भन्ने सोच्नुहुन्छ नि।
हजुर, अब होइन, त्यो चाहिँ दोस्रो कुरा हो। हामी के गर्छु भन्ने मान्छेलाई चाहिँ त्यो दोस्रो कुरा हो। त्यो जागिरै अब त्यो जुन जागिर खाएर चाहिँ त्यो पैसा हामीले जहाँ गएर पनि कमाउन सक्छौँ त्यति मलाई त्यो लाग्छ, त्यो लाग्छ।
हो, त्यो त अवश्य हो, त्यो चाहिँ सकिन्छ होइन।
हजुर,
तर पनि एउटा तपाईँको व्यक्तिगत मामलामा अब कतिपयको चाहिँ के हुन्छ भन्दाखेरि म यही जागिरबाट मेरो लाइफलाई इस्टाब्लिस गर्छु अथवा मेरो लाइफलाई सेक्युर गर्छु भन्ने चाहिँ सोचेको हुन्छ। त्यो दृष्टिमा तपाईँको सोचाइ के थियो भन्ने मात्रै हो मेरो धारणा।
होइन हो, म धेरै सोचेर अब यहाँ खेलियो। अब जस्तै अब हाम्रो मेरो बाजे बाबुदेखि लिएर सबै होइन आर्मीहरू हुनुहुन्थ्यो, ब्रिटिस आर्मी, कोही कहाँको आर्मीहरू हुनुहुन्छ होइन। मलाई पनि अब त्यो सबै त्यागेर नेपालमा के गर्छु एउटा खेल क्षेत्रबाट भन्ने नै छ, अहिले पनि लागिराखेकै छु।
हजुर,
तर त्यो वातावरण अलिक छैन भन्नु खोजेको मैले नेपालमा।
अवश्य पनि त्यो अब प्राय सम्पूर्ण नेपालीलाई थाहा भएकै कुरा हो त्यो होइन।
हजुर हजुर, मैले अघि नै भनिसकेँ, अब एउटा 2 वर्षमा हुने राष्ट्रिय गेम त तपाईँको 7 वर्षमा हुन्छ, अब आफै अब होइन।
7 वर्षमा हुन्छ, त्यो चाहिँ जान्नुपर्ने कुरा आयो होइन।
हजुर
ठिकै छ। अब हामीले प्रमुख गरेर अहिले तपाईँ हङकङ भ्रमणमा हुनुहुन्छ र तपाईँको भ्रमण चाहिँ सुखद होस् भनेर म नयाँ समय .com तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँको हङकङ आगमन र यहाँको घुमाइ र यहाँको बसाइ एक प्रकारले आनन्दमय होस् भन्ने मेरो व्यक्तिगत धारणा छ र मेरो व्यक्तिगत विचार छ। र अब जुन एउटा अहिले विश्वभर हेरिरहने हाम्रा दर्शकहरूले तपाईँमाथि फिल्म प्लस खेल क्षेत्रमा धेरै अपेक्षा गरिरहेछन् र त्यो भएकोले तपाईँले त्यो अपेक्षा गरिरहने हाम्रा दर्शकहरूलाई केही सन्देश दिनुहोस् न।
हजुर, पहिलोचोटि चाहिँ अब म के भन्न चाहन्छु भने पोहोर मार्च 3 होइन 16मा पनि म यहाँ आउनु खोजेको थिएँ होइन।
हजुर,
जतिखेर चाहिँ म उता रसिया यो जुनियर बक्सिङ टिम लिएर जानु खोजिरहेको थिएँ र त्यो क्यान्सल गरेर यहाँ आउनु खोज्दा पनि मलाई त्यो वातावरण भएन। यो पाल ढिलै भने यहाँ आएँ हङकङ होइन। र यहाँहरूको माया ममताले नै म यहाँ छु भन्ने मलाई लाग्छ। र म जुन खेलकुदमा छु अथवा म यो सिनेमा क्षेत्रमा छु अथवा कलाकारितामा छु, त्योमा म इमान्दारका साथ काम गरिराखेको छु होइन। र त्यो मानेमा यहाँहरूको हौसला मायाले नै म यहाँ छु भन्न चाहन्छु। तर म अझै पनि केही गर्नु खोजिरहेको छु होइन। अब
त्यो त उत्तर भविष्यमा उहाँहरूले देखि नै हाल्नुहुनेछ होइन।
यहाँले देखि नै हाल्नुहुनेछ भन्ने छ मेरो ऊ छ। र यहाँहरूले अब जुन क्षेत्रमा तपाईँ आउनु खोज्नुहुन्छ होइन, अब कलाकारितामा, खेलकुदमा, अब नेपालको स्थिति जे भए पनि हामीले हाम्रो देश जहाँ बसेर जसरी भए पनि माया गर्नुपर्छ भन्ने नै मेरो हो, अब मेरो भनाइ चाहिँ।
हजुर, अब यो एउटा मलाई लागेको एउटा प्रश्न तपाईँलाई अन्तिममा सोध्न चाहन्छु। एउटा कलाकारिता प्लस खेल त्यो एक प्रकारले झनै अपोजिट जस्तो हो त्यो काम गर्दाखेरि, त्यो दुवै होइन, त्यसलाई चाहिँ कसरी कम्बिनेसन गरेर तपाईँले अगाडि लानुहुन्छ?
हजुर हजुर, त्यो चाहिँ अब यसलाई एप्लाई गर्ने कुराहरू नै हो जस्तो लाग्छ। जस्तो पहिलो कुरा मैले अब हाम्रो खेलकुदमा पङ्क्चुअल टाइमलाई सबैभन्दा अब अर्जुन बाणको रूपमा हामीले लिइन्छ होइन।
हजुर,
र त्यो कुरालाई चाहिँ यता हामीले कलाकारिता रूपमा पनि अब एप्लाई गरियो भने त्यस्ता कुराहरूले हामीलाई होइन एउटा पोइन्टमा पुर्याउँछ होइन।
रोक्दैन
अब मेहनत गर्ने बानी बसाउँछ अथवा त्यो मेरो जुन खेलकुदको अनुशासित मेरो जीवन छ त्यसले मलाई अहिले यो कलाकारितामा पनि त्यसले प्लसै गरेको छ भन्नु।
अवश्य पनि।
हजुर
तर तपाईँले रोज्दाखेरि दुईवटा बाटो रोज्नुभयो होइन, तर त्यसलाई बराबर रूपमा अगाडि बढाउनु भयो, के हो त्यो चाहिँ, त्यसको क्लु चाहिँ के हो, कसरी तपाईँ त्यसरी बढ्नु?
हजुर, अब मेरो आइडेन्टिटी भनेको चाहिँ अब मेरो होइन स्पोर्ट नै हो। म अहिले स्पोर्टमा काम गरिरहेको छु।
हजुर,
तर मैले माया गर्ने अब क्षेत्र कलाकारिता नै हो। अब यो सँगसँगै लाने प्रयास गरिराखेको छु। अब त्यही
अहिलेसम्म जारी नै छ नि होइन?
जारी छ, म फेरि जारी राख्छु मैले दुइटैलाई।
अवश्य पनि दर्शकवृन्द, हाम्रा पार्सल मात्र नभएर उहाँले धेरैवटा फिल्महरू निर्माण गरिसक्नु भएको छ र अभिनय पनि गरिसक्नु भएको छ। तपाईँले सायद उहाँको फिल्महरू युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ जस्तो लाग्छ मलाई। र आगामी दिनमा उहाँले पार्सल पछाडि नयाँ फिल्महरू पक्कै पनि लिएर आउनुहुनेछ भन्ने मलाई लागेको छ। आज हामी वार्ताको अन्त्यमा यही भन्न चाहन्छौँ कि उहाँको पार्सल फिल्म हङकङमा विशेष प्रदर्शन हुन लागिरहेछ। दर्शकवृन्द, तपाईँहरूलाई त्यो पार्सल फिल्मको लागि हार्दिक निमन्त्रणा, उहाँ नायक र मेरो तर्फबाट उहाँलाई हामी निमन्त्रणा दिन चाहन्छौँ र यदि केही तपाईँको भन्नु छ भने कृपया भन्नुहोस्।
हजुर, अब यहाँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यहाँहरू आइदिनु हुनेछ, माया गरिदिनु हुनेछ होइन। हामीले चाहिँ अब जुन रूपमा मैले गर्नु खोजेको कलाकारिता फेरि पनि अब हङकङमा एकचोटि प्रस्तुत गर्ने मैले मौका पाएको छु, त्यसलाई यहाँहरूले सम्मान गरिदिनु हुनेछ भन्ने मैले अब लिएको छु।
हस् त, हस्, धन्यवाद।
नमस्कार। हुन्छ, हजुर, नमस्कार।